अहिलेको अवस्थाभन्दा 250-200 बेडबाट 500 बेडमा हामीले सङ्घीय अस्पताललाई व्यवस्थापन गर्न सक्यौँ भने यो क्यु सिस्टम, धेरै लामो समय अपरेसनको लागि कुर्नुपर्ने, सेवा सुविधाको लागि भड्केर प्राइभेट निजीतिर चाहिँ जानुपर्ने, अथाह खर्च गर्नुपर्ने जुन अवस्था छ त्योबाट अलिकति व्यवस्थित हुन्छ होला भन्ने हामीले आशा लिएको छौँ। अर्को चाहिँ ओपिएम सिएमबाट, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट एउटा कमिटी गठन गरेको थियो हजुर, 1-2 महिना अगाडि, र सबै हाम्रा ठुल्ठुला अस्पतालहरूको स्याम्पलिङ गरेर उहाँहरूले चाहिँ त्यसको अनुगमन गर्नुभयो। विशेष गरी क्यु सिस्टमको लाइनमा बस्नुपर्ने जुन समस्या थियो, सम्माननीय प्रधानमन्त्रीज्यू सहितको हाम्रो नयाँ सरकारबाट जुन 30 बुँदे एउटा कार्ययोजना आएको थियो, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा एउटा बुँदा त्यो पनि परेकोले त्यसको अनुगमन भइसकेर त्यसको रिपोर्ट आइसकेको छ र सबै कार्यालयको अस्पताल प्रमुखहरूलाई राखेर प्रधानमन्त्री कार्यालयमै हामीले त्यहाँको सचिवको नेतृत्वमा बसेर एक किसिमको उहाँहरूलाई छलफल गरी यो अनुसार अगाडि बढ्नु भनेको छ। र धेरै ठाउँमा अहिले हामीले अनुगमन गऱ्यौँ भने विगतमा गएको अवस्थाभन्दा अहिले चाहिँ लाइन सिस्टम पनि व्यवस्थित भएको छ, अस्पताल पनि केही सरसफाइ भएको छ, शौचालय पनि केही सरसफाइ भएको छ र अन्य मर्मत सम्भारका कामहरू पनि प्राथमिकता राखेर भएको स्रोत साधनबाट हाम्रो अस्पतालका प्रमुखज्यू र त्यहाँको व्यवस्थापन टिमले काम गरेको छ। यसमा हामी आशावादी छौँ, अझै दैनिक सुधार हुँदै जानेछ भन्ने मलाई लाग्छ। अर्को खुसीको कुरा चाहिँ हाम्रो डेङ्गुको जुन अघिल्लो वर्ष जति अपेक्षा गरेका थियौँ, जति डराएको थियौँ, त्योभन्दा अलिकति हामी जोगिन सक्यौँ। तर अर्को वर्ष अब पानी परिसकेपछि भयावह अवस्था आउन सक्छ, त्यति बेलाका लार्भाहरू पनि अहिले फेरि बाँच्छ भन्छ होइन, अब के हुन्छ त्यसको लागि चाहिँ स्वास्थ्य सेवा विभाग मन्त्रालयको निर्देशनमा, नेपाल सरकारको निर्देशनमा डेङ्गु नियन्त्रणको लागि एउटा कार्यविधि कार्ययोजना बनाइसक्नु भएको छ। त्यो अहिले हजुरहरूलाई हामी दिन्छौँ र हामीले के के गर्न सक्छौँ त, सतर्कता कसरी अपनाउन सक्छौँ, यसको सर्च एन्ड डिस्ट्रोयको लागि के के गर्न सक्छौँ भन्ने सन्दर्भमा एउटा कार्ययोजना तयार भएको छ। सबै सङ्घ, प्रदेश र स्थानीयको समन्वयको कुरा अघि सभापतिज्यूले उठाउनु भएको थियो। सबैको समन्वयमा एक्लै गर्न नसकिने रहेछ हजुर, सङ्घबाट मात्र, र सबैको सहकार्यमा सबै गाउँ गाउँ समुदाय समुदाय मिलेर गर्नको लागि चाहिँ एक किसिमको कार्ययोजना बनेको छ। त्यसको आधारमा हामी अगाडि बढ्न सक्यौँ भने यो भयावह स्थितिबाट हामी जोग्न सक्छौँ। यसको लागि अन्य उपचार हुँदो रहेछ, खालि सर्च एन्ड डिस्ट्रोय, सरसफाइ नै रहेछ। त्यसैले यसमा अलिकति अवेरनेस ल्याउनको लागि हजुरहरूको तहबाट पनि कुनै किसिमको विज्ञप्ति, कुनै किसिमको म्यासेजहरू, कुनै किसिमको इन्टरभ्यूहरू गयो भने त्यसले पनि अलिकति हजुरहरूले बोल्दा फरक हुन्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु यो अवसरमा।